र विशेष गरी क्रिसमस 2024 को शुभकामना दिन चाहन्छु र साथसाथै सन् 2025 को पनि म सबैलाई शुभकामना दिन चाहन्छु। र आज म तपाईहरुको बीचमा क्रिसमस वा येशूको जन्मको सम्बन्धमा केही कुराहरू बताउन गइराखेको छु। र सबैभन्दा पहिला म बाइबलको एउटा खण्ड तपाईहरु सबैजनाको बीचमा पाठ गर्नेछु र त्यसपछि क्रिसमसको सम्बन्धमा, येशू जन्मको सम्बन्धमा केही कुराहरू म तपाईहरुको बीचमा बताउनेछु। र अहिले म मत्तीको सुसमाचार 2 अध्यायको 1 पददेखि लिएर तल 6 पदसम्म म पढ्नेछु। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्ञानीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम, यहुदाको मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्किआउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। येशू ख्रीष्टको जन्मको बारेमा हामी बाइबलमा देख्छौँ र विशेष गरी दुईवटा सुसमाचार, मत्तीको सुसमाचार र लुकाको सुसमाचारमा येशूको जन्मको विवरणलाई विभिन्न दृष्टिकोणबाट प्रस्तुत गरिएको छ। र भर्खरै हामीले अहिले पढेको खण्ड जो मत्तीको सुसमाचार हो र यो सुसमाचारबाट पनि येशूको जन्मको बारेमा अगमबाणी भएको छ। र हामी देख्दछौँ येशू आजभन्दा 2024 वर्ष अगाडि संसारमा मानव रूप लिएर आउनुभयो। तर उहाँ संसारमा आउनुभन्दा हजारौं वर्ष अघिबाटै उहाँको आगमनको बारेमा अगमबाणी भएको थियो। हामीसँग बाइबलमा दुईवटा खण्डहरू छन्। पहिलो खण्डलाई हामी पुरानो करार भन्दछौँ र नयाँ खण्डलाई हामी नयाँ करार भन्दछौँ। र पुरानो करारमा येशू ख्रीष्टको जन्मको बारेमा, उहाँको सेवाको बारेमा, मृत्युको बारेमा, पुनरुत्थानको बारेमा, स्वर्गारोहणको बारेमा, उहाँको दोस्रो आगमनको बारेमा पनि उल्लेख गरिएको छ। पुरानो करारलाई नबुझिकन हामी येशूको जन्मको महत्त्वलाई पनि बुझ्न सक्दैनौँ। बाइबलले हामीलाई यो कुरा बताएको छ कि जब परमेश्वरले सारा विश्वलाई अस्तित्वमा ल्याउनु भयो, सृष्टि गर्नुभयो, त्यस बेलामा परमेश्वर बाहेक अरू कोही पनि थिएन। त्यहाँ कुनै धर्महरू पनि थिएनन्, कुनै सिद्धान्तहरू पनि थिएनन्, कुनै मानिसहरू पनि थिएनन्, केवल परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरले सम्पूर्ण विश्वलाई अस्तित्वमा ल्याउनु भयो र मानव जातिलाई पनि सृष्टि गर्नुभयो। र मानव जातिलाई सृष्टि गर्नुभएपछि परमेश्वरले मानव जातिलाई स्वतन्त्र इच्छा दिनुभयो, परमेश्वरलाई छान्न सक्ने र परमेश्वरलाई छान्न नसक्ने। र अन्तमा मानिसले परमेश्वरको आज्ञा भङ्ग गरेर पापलाई छान्यो र त्यस बेलादेखि संसारमा पाप प्रवेश भयो। र पाप प्रवेश भइसकेपछि मानिसहरूमा पापका स्वभावहरू प्रकट हुन थाले। रिस, क्रोध, हत्या, हिंसाका कुराहरू मानिसको जीवनमा आउन थाले। र परमेश्वरले विभिन्न युगमा विभिन्न अगमवक्ताहरूद्वारा, विभिन्न परमेश्वरका जनहरूद्वारा यो पापलाई क्षमा गर्नको लागि विभिन्न सन्देशहरू पठाउनुभयो, बलिदानका कुराहरू दिनुभयो।
मानिस आज्ञाकारी हुनुपर्छ भन्ने कुरा परमेश्वरको वचन बाइबल पुरानो करारमा सिकाउनु भयो। र अन्तमा परमेश्वरको प्रकाशको पूर्णताको रूपमा येशू संसारमा मानव रूप लिएर जन्मनु पर्ने कुरा बाइबलले हामीलाई बताउँदछ। र येशू आउनुभन्दा 800 वर्ष अगाडि अगमवक्ता यशायाहले पनि यही कुरा बताएका थिए कि येशूको जन्म मरियमबाट हुनेछ, कन्याबाट हुनेछ। उहाँ सम्पूर्ण मानव जातिको पापको लागि संसारमा जन्मनुहुनेछ र केवल जन्मिने मात्र होइन, मानिसको पापको लागि कष्ट भोग्नुहुनेछ र उहाँले मृत्युलाई सहनुहुनेछ र मरेको शरीरबाट पनि बौरी उठ्नुहुनेछ। र त्यसै कारण जब हामी क्रिसमसको बारेमा, येशू जन्मको बारेमा कुराकानी गर्दछौँ, हामीले समग्र परमेश्वरको योजनालाई बुझ्नु पर्दछ। परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसै कारण जब हामी क्रिसमसको कुरा गर्दछौँ, जब हामी येशूको जन्मको कुराहरू गर्दछौँ, हामीले उहाँको समग्र जीवनलाई, समग्र योजनालाई बुझ्नु आवश्यक छ। अब येशू ख्रीष्ट संसारमा मानव रूपमा आउनुहुँदा विभिन्न अगमवक्ताहरूले भनेका कुराहरूलाई पनि उहाँले पुरा गर्नुभयो, अगमबाणीका कुराहरू पुरा गर्नुभयो। त्यसै प्रसङ्गमा एउटा अगमबाणी हामीले भर्खरै मात्रै यो बाइबलको खण्डबाट पनि पढेका थियौँ। अगमबाणी अनुसार येशू बेथलेहेममै जन्मनु पर्ने थियो। शारीरिक रूपमा उहाँ मानव बनेर बेथलेहेममा जन्मिनु पर्ने थियो। र हामी लुकाको सुसमाचारमा पनि देख्दछौँ कि मरियमको सुत्केरी हुने बेलामा, येशू जन्मनु हुने समयमा राजा अगस्टसले एउटा आदेश जारी गरे कि सबै मानिसहरू आफ्नो आफ्नो ठाउँमा आफ्नो नाम लेखाउनलाई जानुपर्छ। र त्यही प्रसङ्गमा योसेफ र मरियम पनि उनीहरू बेथलेहेममा गए। नासरतबाट बेथलेहेममा जानको लागि झन्डै 60 किलोमिटर यात्रा गर्नु पर्थ्यो, लामो दूरीको यात्रा थियो। र त्यहाँमाथि मरियम सुत्केरी हुने अवस्थामा थिइन् र बेथलेहेममा जानुपर्ने कुनै पनि कारण उनीहरूसँग थिएन। तर पनि सिजर अगस्टसले दिएको आदेशलाई पुरा गर्नको लागि उनीहरू बेथलेहेममा जानुपर्ने थियो। येशू ख्रीष्टको जन्म बेथलेहेम बाहेक संसारको अरू कुनै पनि ठाउँमा हुनु हुँदैन थियो। अगमवक्ताले भनेको त्यो सन्देश पुरा हुनुपर्ने थियो, किनभने बेथलेहेममा नै येशू ख्रीष्टको जन्म हुनुपर्ने थियो। शारीरिक रूपमा उहाँको जन्म बेथलेहेममा हुनुपर्ने थियो। त्यसै कारण मरियम र योसेफ बेथलेहेममा गए। र बाइबलले यो कुन पनि कुरा हामीलाई बताउँदछ कि येशू ख्रीष्टको जन्म बेथलेहेममै हुनुपर्ने भएको हुनाले त्यो अगमबाणी पुरा गर्नको लागि परमेश्वरले त्यस बेलाको रोमी सम्राटलाई पनि प्रयोग गर्नुभयो। परमेश्वरले आफ्नो योजना पुरा गर्नको लागि संसारमा भएका कुनै पनि शासकलाई, संसारमा भएका कुनै पनि व्यक्तिहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। यद्यपि तिनीहरूमध्ये धेरैजनाले जीवित परमेश्वरलाई बुझेका हुँदैनन्, चिनेका हुँदैनन् र पनि हामी देख्दछौँ कि परमेश्वरले मानिसहरूलाई प्रयोग गर्नुहुन्छ, किनभने संसारका सबै मानिसहरू नै परमेश्वरका सृष्टि हुन्। सबै मानिसलाई परमेश्वरले आफ्नो स्वरूपमा ज्ञान, बुद्धि, विवेक दिएर बनाउनु भएको छ। र त्यही प्रकारले राजा सम्राट अगस्टसले पनि आदेश दिए अनुसार मरियम र योसेफ बेथलेहेममा गए र अगमबाणी पुरा भयो। र मैले अघि नै पनि भने, येशू ख्रीष्ट बेथलेहेममै जन्मिनु पर्ने थियो, उहाँ इजरायलको अर्को भागमा जन्मिन सक्नुहुन्न थियो। आज धेरै मानिसहरूले भन्ने गर्छन्, येशू नेपालमै जन्मिनु भएको भए हामी विश्वास गर्थ्यौँ। येशू नेपालमा त के, उहाँ इजरायलको पनि नासरतमा जन्मिन सक्नु भएन, बेथलेहेममा मात्रै उहाँको जन्म हुनुपर्ने थियो। यरूशलेममा पनि उहाँ जन्मिन सक्नु भएन। र त्यसै कारण हामीले यो बुझ्नु पर्दछ कि संसारको बीच भाग बेथलेहेममा येशू ख्रीष्टको जन्म भयो। अगमवक्ताले पनि त्यही कुरा भनेका थिए, बेथलेहेम त एउटा सानो गाउँ होस्, तर तँबाट मुक्तिदाता निस्किआउनुहुनेछ र उहाँले नै सबै मानिसहरूको उद्धार गर्नुहुनेछ। र त्यसै कारण प्रियहरू, येशू ख्रीष्ट संसारमा आउनुको उद्देश्य सम्पूर्ण मानव जातिलाई पापबाट छुटकारा दिनको लागि हो, सम्पूर्ण मानव जातिलाई बन्धनबाट छुटकारा दिनको लागि हो, सम्पूर्ण मानव जातिलाई परमेश्वरका सन्तान बनाउनको लागि हो, सम्पूर्ण मानव जातिलाई परमेश्वर र मानिसको बीचमा मिलाप ल्याउनको लागि हो, मानिस मानिसको बीचमा मिलाप ल्याउनको लागि हो, मानिस आफैमाथि मिलाप ल्याउनको लागि हो। त्यसै कारण बाइबलले हामीलाई येशू ख्रीष्टको जन्मको बारेमा जुन किसिमको सन्देश प्रदान गरेको छ, यो हामी सबैको लागि अति नै महत्त्वपूर्ण र अति नै उत्साहजनक छ, किनभने मानव जातिको लागि आशा बोकेर येशू संसारमा आउनुभएको छ। क्रिसमसको यो विशेष अवसरमा हामीले यो कुरा बुझ्नु पर्दछ कि परमेश्वरले संसारलाई प्रेम गर्नुभएको हुनाले नै येशू ख्रीष्ट मानव रूप लिएर संसारमा आउनुभयो। उहाँको सुरु संसारमा भएको होइन, उहाँ सदा सर्वदा अनन्तका परमेश्वर हुनुहुन्छ, सनातन परमेश्वर हुनुहुन्छ, जहिले पनि हुनुभएको परमेश्वर हुनुहुन्छ। तर उहाँ मानव रूप लिएर हाम्रो लागि संसारमा जन्मिनुभयो। जब हामी येशू ख्रीष्टको जन्मको उत्सव मनाउँदछौँ, हामीले समग्र रूपमा येशू ख्रीष्टले गर्नुभएको सेवालाई, येशू ख्रीष्टले गर्नुभएको कामलाई, येशू ख्रीष्टको सम्पूर्ण जीवनलाई बुझ्नु आवश्यक छ। हो, क्रिसमसमा हामी उत्सव मनाउँछौँ, रमाइलो गर्छौँ, खुसी हुन्छौँ, यसको निम्ति ठाउँ छ। तर यसको साथसाथै हामीले बिर्सिनु हुँदैन कि यो रमाइलो गर्ने, खुसी हुने भन्दा पनि अझै गहिराईको कुरा त्यहाँ छ कि मसीहको जन्म, ख्रीष्टको जन्म मानव जातिको उद्धारको लागि हो, पाप क्षमाको लागि हो। आज संसारका सबै मानिसहरूले परमेश्वरको प्रेमको बारेमा सुन्नु आवश्यक छ। परमेश्वरले मानव जातिलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा मानिसको कानमा पुग्नु आवश्यक छ, मानिसको मनमा प्रवेश गर्नु आवश्यक छ। र मानिसले येशू ख्रीष्टको मार्गलाई जब अपनाउँदछन्, उनीहरूको जीवनमा परमेश्वरले परिवर्तन ल्याउनुहुन्छ, आन्तरिक बदली गर्नुहुन्छ। येशू ख्रीष्टमा विश्वास गर्नु भनेको कुनै एउटा धर्म परिवर्तन गर्नु होइन, कुनै एउटा सिद्धान्त परिवर्तन गर्नु होइन। येशू ख्रीष्टमा विश्वास गर्नु भनेको जीवन परिवर्तन गर्नु हो। र त्यही जीवन परिवर्तन गराउनको लागि नै येशू संसारमा मानव भएर जन्मिनुभयो। र मानव भएर जन्मिनु हुँदा उहाँ सबै खालका मानिसहरूको लागि उद्धार लिएर आउनुभयो। संसारका भौतिक रूपमा गरिबहरूलाई, भौतिक रूपमा धनीहरूलाई, शिक्षित व्यक्तिहरूलाई, शिक्षा लिन नपाएका, अवसर नपाएका व्यक्तिहरूलाई, विभिन्न जात जातिका व्यक्तिहरूलाई, विभिन्न भाषा भाषीका व्यक्तिहरू सबैलाई नै उद्धारको सन्देश लिएर येशू ख्रीष्ट संसारमा आउनुभयो। येशू ख्रीष्टको सन्देश कुनै भूगोल विशेषसँग सीमित छैन, कुनै जाति विशेषसँग सीमित छैन। येशू ख्रीष्टको सन्देश संसारका सबै मानिसहरूको लागि छ। र त्यसै कारण आज संसारका सबै देशहरूमा येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरू छन्। कति देशमा येशूमा विश्वास गर्ने व्यक्तिहरूलाई सतावट पनि दिइराखेको छ, विभिन्न दुःखहरू पनि दिइराखेको छ। ती सबै हुँदा हुँदै पनि ती देशहरूमा, ती ठाउँहरूमा परमेश्वरले अचम्म किसिमले मानिसहरूलाई आफ्नो राज्यमा ल्याइराख्नु भएको छ। किनभने क्रिसमसले यही कुरा हामीलाई बताउँदछ कि येशू सम्पूर्ण मानव जातिलाई उद्धार गर्नलाई, उनीहरूको निम्ति भविष्य दिनलाई, उनीहरूको निम्ति आशा दिनको लागि उहाँ संसारमा आउनुभएको छ। र हामी जसले येशू ख्रीष्टलाई विश्वास गर्दछौँ र हामीले अर्थ बुझेर, यसको महत्त्व बुझेर हामी क्रिसमस मनाउन सकौँ, उत्सव मनाउन सकौँ। र त्यसको साथसाथै जतिजनाले अहिलेसम्म येशूलाई मुक्तिदाताको रूपमा चिन्नु भएको छैन, उहाँ किन जन्मिनुभयो भन्ने यसको अर्थ थाहा पाउनु भएको छैन, मेरो अनुरोध तपाईँहरू सबैजनालाई छ कि येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोस्।
तपाईँले जान्नुहोस्, किनभने येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा बुझ्नाले तपाईँलाई कुनै पनि हानि हुँदैन, तपाईँलाई कुनै पनि नोक्सानी हुँदैन। यसले तपाईँको ज्ञानलाई बढाउँछ। यसले तपाईँले येशू को हुनुहुन्छ भन्ने कुरा बुझ्नलाई सहायता गर्छ। तपाईँको जीवनमा उहाँको शिक्षाले, उहाँको नैतिकताले, उहाँको प्रेमले, उहाँको बलिदानले तपाईँलाई पनि परिवर्तन गर्न सक्दछ। र त्यसै कारण येशू ख्रीष्ट संसारमा आउनुभएको यो विशेष अवसरमा म सम्पूर्ण नेपालमा भएका सम्पूर्ण मानिसहरूलाई र साथसाथै विश्वव्यापी रूपमा भएका सम्पूर्ण मानिसहरूलाई म क्रिसमसको हार्दिक शुभकामना दिन चाहन्छु। र साथसाथै नववर्ष 2025, जसलाई हामी इस्वी सम्मत पनि भन्दछौँ, जो इस्वी सम्मत भन्नाले येशू सम्मत पनि हो, र यसको पनि म शुभकामना दिन चाहन्छु। र यो क्रिसमसको सिजन तपाईँहरू सबैजनाको लागि आशिषमय हुन सकोस् र परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशीर्वाद दिउन्। आमेन।